आम्मामा, कपाल त पुरै हावाले फिरिरिरिरी उडाएर। यसको अनुहार चाहिँ खतरा देखेको छ क्या आज। के गाइजहरू, सबैजनालाई welcome छ अभिषेक खुलालको युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। अनि आज म आएको छु नयाँ दिनमा नयाँ भ्लग लिएर। अनि आज चाहिँ म जाँदैछु बाख्रा चराउनको लागि। अनि आज चाहिँ एउटा नयाँ समाचार छ, किनभने मैले चाहिँ आज टोपी लगाएर चाहिँ म भ्लगमा आएको छु। तर मैले किन टोपी लगाएको छु भन्ने कुरा चाहिँ अहिले एकछिनमा थाहा पाउँछ होइन सबैजनाले। अनि मैले चाहिँ एउटा स्पेसल्ली चाहिँ सबैजनालाई धन्यवाद दिनुपर्ने कुरा चाहिँ के छ भने मेरो चाहिँ 900 सब्सक्राइब चाहिँ पुरा भएको छ। सो सबै मेरो सब्सक्राइबर्सहरूलाई अनि मेरो लागि जतिजनाले माया गरिदिनु भएको छ सबैजनालाई धन्यवाद भन्न चाहन्छु। साथै यस्तै माया सधैँभरि गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ मेरो मिसन 1000 सब्सक्राइब, 1000 सब्सक्राइब, मिसन 1000 सब्सक्राइब हुन्छ अब होइन। सो सबैजनाले माया गरिदिनु होला, एकअर्काले सेयर गरिदिनु होला भिडियो भन्न चाहन्छु। सो म चाहिँ बाख्रा लाँदैछु अनि म अहिले पुगिसकेँ आधी बाटो। आज पनि दिनभरि पानी पऱ्यो, दिनभरि भन्दा पनि 10 बजेबाट 2 बजे 3 बजीसम्म पानी पऱ्यो। अनि भर्खर दिन उब्रेको छ, अनि अहिलेसम्म पनि पानी परिरहेको थियो। सो अनि पानी पर्दा पर्दै हल्का बसे जस्तो भयो कि, अनि बाख्रा त चराइहाल्नु पऱ्यो। त्यही पनि म बाख्रा चराउनु नगएको 3-4 दिन जति भयो जस्तो, त्यही भएर म चाहिँ आज बाख्रा चराउनु गइरहेको छु। म चाहिँ आइसक्यौँ यो बाटोमा। सो हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ, अनि आफ्नो मनमा लागेको कुराहरू कमेन्ट गरिदिनु होला, के छ, के ठिक छ, के ठिक छैन, के कुरा सुधार्नुपर्छ सबै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है त। अनि म चाहिँ बाटो बाटो जाँदा जाँदै चाहिँ मैले आज के कुरा देखेँ भन्दा होइन, अनि यो बाटोमा चाहिँ पहिला चाहिँ यो रोड हुनुभन्दा पहिला तल बाटो थियो। अनि तल बाटो हुँदा पनि यस्तै पानी रसिन्थ्यो कि, जब बर्खा लागेपछि चाहिँ यस्तै पानी रसिन्छ। अनि बर्खा लाग्यो झरी लाग्यो भन्ने कुरा सबैले थाहा हुन्थ्यो कि यो पानीबाट। अनि यो पानी चाहिँ टक्क पऱ्यो, अरू बेला निक्लिँदैन, जब झरी लाग्छ अनि त्यसपछि योमा पानी निक्लिन्छ कि, अनि त्यो पानी निक्लिएपछि झरी लाग्यो। अहिले चाहिँ दिनको दिन डे टु डे पानी परिराखेको छ। डे टु डे पानी परिराखेपछि चाहिँ यस्तो ठाउँ ठाउँमा चाहिँ मूल फुट्छ गाउँको, अनि यस्तो दामी मिठो हुन्छ नि त्यो पानी होइन। सायद कसैले त चाखेको पनि छैन, यसो गाइजहरू चाखेको छैन भने कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस् हाम्रो गाउँतिर हामीलाई। त्यो तिन पानी पनि पाउँछ नि त गाउँमा। अनि अब मैले चाहिँ यो टोपी चाहिँ किन लगाएको भने टुङ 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 है, के गर्नु यस्तो भयो कि खासमा गाइज होइन। मलाई चाहिँ यो कपाल काट्नु मन चाहिँ थिएन, अनि कपाल काट्नु मन थिएन, अनि एकदम चाया पनि एकदम डेन्जर परेको के, दामी चिलाउने कपाल पनि। अनि त्यसपछि गाउँमा चाहिँ मान्छे कपाल काट्ने मान्छे पनि थिएन, त्यही भएर मलाई कपाल काट्न मन थिएन। अनि त्यसपछि मम्मीले पनि कराइराखेको, अनि त्यसपछि मम्मीले धोबी करायो। अनि हिजो बेलुका चाहिँ राति राति काटेको कि कपाल पनि पुरै हिन्चुली बर्चुली। म त आजकल एकदम धनी भएको छु नि त, बारीको त गरा गरा छ, बिघा बिघा छ मेरो जग्गा होइन। सो 4-5 दिनमा चाहिँ सबै मिल्छ, तर अहिले चाहिँ कपालहरू यस्तो देखिरहेको छ। सो मैले चाहिँ कपाल काटिदिएको, कपाल काट्दा चाहिँ कस्तो देखिन्छ सबैजनाले कमेन्ट गरिदिनु है। यस्तो बिजोग लागिरहेछ मलाई है, त्यही भएर मैले टोपी लगाएर हिँड्दैछु यसरी। दामी क्याप किन्नुपर्ने हुन्छ कुनै दिन। अब चाहिँ मेरो प्रायः जस्तो कट नै यस्तै हुन्छ, भयो भने हल्का लामो हुन्छ होला, हल्का लामो हुन्छ नत्र भने कट यस्तै हुन्छ, किनभने कपाल लामो हुने बित्तिकै एकदम चायाले पिर्छ कि, त्यही भएर। अनि यस्तै छ गाइज, के गर्नु कमेन्ट गरौँ है गाइज, कस्तो देख्यो मलाई यो कपालको लुक्समा, कस्तो देख्यो कपाल कट यस्तो कटमा है, सबैजनाले कमेन्ट गर्नुहोस् है। च्वाइँ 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 गर्दैछ होला है। ओरिजिनल चप्पल के, चप्पल पनि ओरिजिनल। यो चप्पल चाहिँ मैले मगाएको होइन, यो चप्पल यो चाहिँ ड्याडीले ल्याइदिनु भएको। अनि मेरो भाइ चाहिँ घरभन्दा बाहिर बस्छ क्या पढेर, अनि त्यसको लागि भनेर किनेको चप्पल रहेछ। अनि त्यसलाई ठुलो भएछ चप्पल, अनि जसरी नै अब निन्जा टेक्निक लगाएर चाहिँ मैले अर्को चप्पल माग्नुभन्दा यो चप्पल लगाएर दिन्छु भनेर ल्याइदिएछ।
पानी पसेपछि त यस्तो च्वाइँ च्वाइँ गर्छ नि होइन, 50-100 मिटर पारीको मान्छेले पनि थाहा हुन्छ कि अब यहाँ मान्छे आउँदैछ भनेर, एकदम च्वाइँ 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 गरिदिन्छ कि। पानी छिर्नुपर्छ, आमामामा पानी खान्छ। सो अब चाहिँ म बाख्रा छेक्ने डाँडामा आइपुग्नु लागिसक्यो साथीहरू। अनि धेरै पछि गोठा लगाएको भएर होला नयाँ अनुभव भइरहेको छ। डाँडा पनि धेरै टाइमपछि आयो नि त, झन्डै हप्ता 10 दिनपछि आयो डाँडा पनि। सो सबैजना भिडियो हेर्दै गर्नु होला। अनि त्यसपछि अहिले चाहिँ म के देखाउँछु भने यो कस्तो देख्छ भ्यूहरू, अनि हल्का बादल हट्यो कि, अनि सो म चाहिँ सबै भ्यू देखाउँछु एकछिनमा है त। हामी चाहिँ ठ्याक्कै बाख्रा छेक्ने ठाउँमा आइपुगिसक्यो होइन, ठ्याक्कै बाख्रा छेक्ने ठाउँमा आइपुग्यो कि होइन। अगाडिपट्टि कलमा क्या ठुलो छ कि, ओ दामी उड्यो यार। ल आज चाहिँ मेरो ब्लगमा चाहिँ नयाँ कुरा देख्यो कि होइन, यस्तो दामी उडेर गयो कि हेर्नु है, सर ऊ गयो, दामी उडेर गयो यार त्यो यार। सो गाइजहरू, अनि आज चाहिँ म यहीँ बस्नुपर्ने रे, बहिनीले भनेको म आज यहीँ बस्नुपर्ने रे, अब म यहीँ बस्छु है त। आज क्या दामी देखिरहेको छ कि सबै शीतल पनि शीतल टाइपको, अनि त्यसपछि एकदम ठिक्कको के होइन, जहाँ हरियो हरियो देखिरहेको छ। अनि ओ लाग्दो भइसक्यो कि मलाई चाहिँ गाउँमा चाहिँ होइन, यस्तो कस्तो टाइपको देख्छ कि। अनि सो अनि अलिअलि बादलहरू देख्दा चाहिँ यतिको चाहिँ हुनुपर्छ जस्तो लागिरहेको छ मलाई। सो अब चाहिँ म यस्तो बवालदारी भ्यू ट्याक्क टुडुङ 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 स्लो मोसनमा देखाइदिन्छु सबैजनालाई कोही कस्तो भइरहेको छ मेरो फ्रन्ट भ्यूमा चाहिँ, के भन्छ यसलाई, अगाडिको भ्यूमा कस्तो छ सबैजना देखाइदिन्छु है त। सो गाइजहरू, अनि म चाहिँ अहिले अलिकति तल्लोपट्टि साइडमा छु। आज चाहिँ हामीले चाहिँ हाम्रो ठ्याक्कै बाख्रा छेक्ने ठाउँदेखि तलतिरपट्टि लगाइदियो। हाम्रो पहिलाको चाहिँ हाम्रो चाहिँ पुरानो घर हुँदा चाहिँ त्यो पुरानो घरको चाहिँ भिडियो पनि छैन, फोटो पनि छैन होइन। यस्तो दामी आँखा थियो है हाम्रो घर, यस्तो सोलिड थियो क्या त्यो घर होइन। त्यो घर चाहिँ करिबन करिबन म 7-8 कक्षा, 7-8 कक्षा, 6-7 कक्षा जति पढ्दाखेरिमा चाहिँ भत्काएर चाहिँ अहिले बनाएको घर चाहिँ बनाएको हो कि। त्यो घर चाहिँ यस्तो दामी थियो कि त्यो घरको चाहिँ मैले किन सम्झना गरेँ भन्दा चाहिँ त्यो घरमा चाहिँ हाम्रो चाहिँ जस्ता लगाएको थिएन क्या, अनि खरको छानो थियो। अनि त्यो घरको लागि चाहिँ खरको छानो छाउनुको लागि त हामीले चाहिँ खर पाल्नु पर्ने हुन्थ्यो नि त। सो त्यो घर छाउने चाहिँ खर पाल्ने बारी चाहिँ ठाउँ चाहिँ हाम्रो यो थियो कि। अनि यहाँ चाहिँ पुरै खरघारी हुन्थ्यो। आज यही खरघारीमा चाहिँ बाख्रा लगाइदिएको। ओ ठ्याक्क गर्छ त्यहाँ। ल मेरो गोजीमा चस्मा रहेछ नि साथीको चस्मा। अब यो चस्मा लगाएपछि झन् खतरा देख्ने भएन त मलाई। ओहो लुलु, अनि चस्मा लगाइदियो मैले होइन। अब चस्मा लगाएर यो खोल्यो भने कस्तो देख्छ होला मलाई, बिल्ला देख्दैन क्या हो, केही छैन गाईको। अरूले त जे पनि भनिहाल्छ होइन। हुन त मलाई राम्रो भन्नुको लागि मेरो आफ्नो मान्छे पनि छैन। आफ्नो मान्छे भन्नाले त्यो हुन्छ नि गर्लफ्रेन्ड सर्लफ्रेन्ड चिक्स टाइपको के, त्यस्तो मान्छे छैन नि त, मलाई मतलब छैन किनभने होइन, अब दादाको त्यस्तो छैन नि त। अनि सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने यो असार 15 कट्यो नि यार साँच्ची यार है। असार 15 गयो, असार 15 को दिनमा चाहिँ हामीले कसले कसले खानुभयो दही चिउरा, तर हामीले त खाएन किनभने हाम्रो गाउँमा खेत नै छैन कि, हामी त्यस्तो डेन्जर ठाउँमा छौँ कि, त्यही भएर खेतै रोप्दैन के दही चिउरा खाने होइन, मासु भात खाने होइन मासु भात खाइदियो हामीले त सर्लक्क लाएर होइन। सो जति पनि ठाउँ ठाउँमा चाहिँ खेत रोपिराख्नु भएको होला, म पनि जान्छु होला सायद खेत रोप्नको लागि। हाम्रो पनि यहाँ नभए पनि तलतिर चाहिँ छ इत्रु इत्रु सानो सानो चौटाहरू छ, अनि जानुपर्ने हुन्छ। अनि गइहाल्यो भने भिडियो आइहाल्छ, सबैजनाले हेरिहाल्नुहुन्छ। सो म चाहिँ अब बाख्रा हेर्नतिर लाग्दैछु साथीहरू, अनि हजुरहरू पनि भिडियो हेर्दै गर्नु होला। मलाई डाँडातिर आयो भने चाहिँ एकदम रुगा लाग्छ क्या, लास्टै हुन्छ क्या, यस्तो टोक्छ क्या, अनि रुगा लागिरहेको छ अहिले पनि। सो चस्मा लगाएर बोल्दा त कस्तो भएको छ कि। म चाहिँ अहिले वनको बिचमा छु। बाख्राले चाहिँ आज मेरो बोसो चुहाउला जस्तो छ, किनभने बाख्रा लाएको एकपट्टि सबै बाख्राहरू एकपट्टि गइदिएपछि के लाग्छ होइन? यस्तो दामी दौडिरहेको छु म पेटको छेउछेउमा कतापट्टि गयो बाख्रा। यस्तोलाई सुप बनाएर खाइदिने मैले। यस्तो डेन्जर भिडबाट दौडिँदै आएँ म। तलतिर गयो भने त छैन म यहाँ फेरि। जहाँ पनि यस्तै हो ठाउँ। राम्रो राम्रो ठाउँ खोजेर चराउँ भने पनि गाउँमा ठाउँ भनेको त्यस्तै हो। ओइ ओइ लड गया मे सिट। यो बाटो नि मेरो सातु खाइदिएला जस्तो छ त। रश्मि, रश्मि, ए रश्मि कहाँ गयो होला त्यो? बाख्रा गोठले नै हरायो। गाह्रो छ नि के गर्नु। ए चस्मा पनि यहीँ राखेर हिँडिरहेको छु। जय गाइजहरू, अब चाहिँ म यहाँनिर बस्छु किनभने बाख्रा यता कटिदिनु हुँदैन हामीले। यतापट्टि पनि मकै बारी छ, सो त्यही भएर म चाहिँ यहीँ बस्छु। अनि बाख्रालाई चराउँदै बिस्तारै लान्छु। यो तल्लोपट्टि भित्तामा बाख्रा छ भने चाहिँ हामीलाई ल गाह्रो हुन्छ। यो माथितिर छ भने चाहिँ मेरो माथितिरको चाहिँ सबै म गइसक्यो अब होइन। सो गाइजहरू हेर्दै गर्नु होला भिडियो कस्तो हुन्छ। साथीहरू, अनि म चाहिँ वनतिरबाट चार्दै आएँ कि तर त्यो भइसक्यो दिन फेरि। गोठालोको पीडा कसलाई के थाहा, ए गोठालोको व्यथा कसलाई के थाहा, गाह्रो छ हौ। ओइ बाख्रा कता गयो आज है सबै? आम्मामा कपाल त पुरै हावाले फिरिरिरिरी उडाएर। बाख्रा त कता गयो गयो अब भयो। अब कम बिजोग हुने बालधरी उताबाट पानी यत्रो परिसक्यो, कपाल उडाएर फेरि यहाँ हावाले। बाख्राहरू कहाँ गयो? तिमीहरूको घन्टा त ऊ तल कर। बाख्रा आउनलाई कति घन्टा लाग्ने हो? गाइजहरू म चाहिँ अहिले डाँडामा आइसकेँ। अब पानी धोबी पर्दैछ, धोबी यो पानीले लोद गोदाइहाल्छ जस्तो लागिरहेछ आज। उतापट्टि आम्मा के हो यो पानी हो कि के हो यो? अब बाख्रा जति निक्लिन्छ त्यति लिएर घर गइदिने हो। मकै बारी खाओस् कि मकै घारी खाओस्। मैले चाहिँ यहाँ मेरो टोलीहरू खतरा ग्याङ भेटिसक्यो, झोला ग्याङ है तिमीहरू।
हैन, हिरो हिरो र हिरोइनी ग्याङ।
के ग्याङ हो त? तैँले घरती ग्याङ भन्नु लाग्यो।
म हिरो बनेको।
म जीवन बली।
यसको अनुहार चाहिँ खतरा देखेको छ क्या आज। के
Oh my God!
खै खै देखा त देखाउन।
केही नै नके देखा।
तैँले मुख नदेखाउन स्कुल गएको त?
यता
ल ल यता लाइज ल सबै ल। हामी के ग्याङ रे? झोला ग्याङ भन्न मूर्खाहरू कति झोला ग्याङ। के ग्याङ रे फेरि भन् त? मेरो तालु, मेरो तालु राम्रो छैन, मेरो तालु राम्रो छैन, मेरो यो तालु राम्रो छैन, यो तालु राम्रो छैन केटा भन् त ल। मेरो तालु देखेछ? देखेछ? अनि यसले चाहिँ मेरो चस्मा खतरा मन पऱ्यो अरे। तँलाई म अर्कोचोटि अर्को चस्मा किनेर दिन्छु है। है ल है, यो मैले लाएँ ल। ल तिमीहरू राम्रोसँग घर जा है। ओइ ओइ दिप्सना राम्रोसँग जा ल घर। ल त्यसले त मलाई हेपिरहेको पो रहेछ नै, टक्ले दादाले हेप्ने। ल जा ल तिमीहरू घर जा ल। अब त्यो छेउछेउ नहिन है, छेउछेउ नहिन है तिमीहरू है।
जा ल जा, ल तिमीहरू राम्रोसँग जा है। ल हामी चाहिँ अब बाख्रा लिएर घर जान लागिसकेको। सो म चाहिँ बाख्रा चाहिँ केही बेर बाख्राभन्दा केही बेर अगाडि आएको, किनभने मैले यो थाङ्रा काट्नु छ। चाहिँ म बाख्राभन्दा हल्का छिटो आइदिएको, अन्त बाख्रा चाहिँ पछाडि आउँदैछ, म चाहिँ अगाडि आइसकेँ। अब चाहिँ म थाङ्रा काट्छु होला, कहीँ देखिहालेँ भेटिहाल्यो भने, नत्र फेरि खाली हात गइदिने हो होइन। थाङ्रा भेट्नु पऱ्यो नि त मैले होइन। म चाहिँ अहिले एक्लै हिँडिरहेको छु, अनि फेरि बेलुका घर जाने बेला फेरि सर्लकै उग्रिदिरहेको दिन फेरि होइन, बबाल सफा भइदिएको अहिले चाहिँ दिन। सो म चाहिँ एक्लै हिँडिरहेको छु, अब घर पुग्छु होला हामी। सो गाइजहरू अहिले सब काम सकेर चाहिँ बसिरहेको, अनि खानासाना पनि खाइसक्यौँ हामीले होइन, रात पनि पर्न लागिसक्यो। सो आजको लागि चाहिँ भिडियो यतिकै। जति पनि जनाले हेर्नुभएको छ सबैजनालाई धन्यवाद। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई, किनभने मेरो अब 1000 सब्सक्राइब क्रस हुन लाग्छ। सो सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आजको लागि भिडियो यतिकै, हस् त बाई बाई।